Hello everyone, once again welcome back to our YouTube channel. आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो स्टोरमा अभाइलेबल पपिटहरूको भेरिएन्ट्सहरू देखाउन जाँदैछु र म हजुरहरूलाई हाम्रो पपिट कस्तो छ, के के छ, सबै कुरा टर्न बाई टर्न देखाउँछु हजुरहरूलाई। र हजुरलाई थाहा नै छ होला पपिट भनेको के हो। पपिट भनेको छ, पपिट चाहिँ एउटा टोय मात्र नभएर यो चाहिँ हजुरहरूमा हुने या प्लस हजुरहरूको बच्चामा हुने एन्जाइटी प्लस स्ट्रेसले चाहिँ रिलिभ गर्ने एउटा मिडियम पनि हो। प्लस हजुरहरूमा या हजुरहरूको बच्चामा चाहिँ कुनै पनि कुरामा फोकस गर्न सक्दैन भने चाहिँ पपिटले चाहिँ त्यसमा फोकस बिल्डअप गर्न पनि हेल्प गर्छ। So without any further delay, let's continue with the video. So guys, यो चाहिँ हाम्रो पपिटहरू, यो सबसे लार्जेस्टवाला पपिट हो। ओके, नेक्स्टमा हामीसँग छ यो पनि पपिट हो। यो सब पपिट हो गाइस। यो चाहिँ म तपाईँहरूलाई यो पपिटहरूको बारेमा वान बाई वान पुरा डिटेलमा भनिदिन्छु है। सो हाम्रो फर्स्ट पपिट रहेको छ simple dimple colour matching ball. यो र यो चाहिँ यस्तो हुनुहुन्छ। ओके, यो पपिटको कुरा गर्नुपर्दा यो नि पपिटको एउटा टाइप हो र यसमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ पप नगरेर यसमा तपाईँले यो बल्सहरूलाई यसरी चेन्ज गरी गरी यसको कलर म्याच गरेर बनाउन मिल्ने हुन्छ। यो चाहिँ तपाईँको यसरी खेल्नुपर्ने हुन्छ र यसको नाम चाहिँ सिम्पल डिम्पल पपिट बल भन्छ, न त तपाईँले सिम्पल्ली कलर म्याचिङ बल भन्न पाउनुहुन्छ। र यो चाहिँ यसरी बक्स प्याक भएर आएको हुन्छ। र हाम्रो फर्स्ट थियो यो। यो चाहिँ हामीसँग सबसे खतरा युनिक पपिट यही हो हाम्रो। साइडमा राख्छौँ हामीलाई। अब नेक्स्ट छ हामीसँग यो, यसको नाम हो पिग पपिट क्या, पपिट। र तपाईँले यो चाहिँ नाम अनुसार यो चाहिँ पिगको डिजाइनमा छ। प्लस यसमा चाहिँ यो बबल्सहरूलाई पप गरेर चाहिँ खेल्न मिल्छ यसरी। र यसमा भएको यो आँखा पनि हामीले चाहिँ आँखा पनि यसरी पप गर्न मिल्छ। अब नेक्स्ट हामीसँग छ यहाँ चाहिँ यो हाम्रो ललिपप पपिट। यसलाई चाहिँ हामी ललिपप पपिट भन्छौँ। यसलाई चाहिँ ललिपप किन भन्छ भने चाहिँ ललिपपको डिजाइनमा भएको कारणले ललिपप पपिट भनेको हो। हामीसँग छ नेक्स्ट भेरिएन्ट छ जुन चाहिँ रहेको छ हाम्रो फोर लिप्स पपिट क्या। यो चाहिँ फोर लिप्स भनेको चाहिँ चारवटा सर्कल भएको चाहिँ एउटा, ओके, एउटा, दुईवटा, तिनवटा, चारवटा, त्यही भएर यसलाई फोर लिप्स भनेको हो। र चाहिँ सबसे डिफ्रेन्ट कलरमा पाउनुहुन्छ क्या, सबसे डिफ्रेन्ट कलरमा। र यो पनि त्यसरी तपाईँले पप गरी गरी खेल्नु पाउनुहुन्छ। र हजुरलाई चाहिँ यो पपिटको कसरी खेल्ने भन्ने कन्फ्युज छ भने चाहिँ म हजुरलाई पपिट खेल्ने तरिका चाहिँ सिकाउँछु है। अब हामीसँग नेक्स्ट पपिट छ, यो चाहिँ हार्ट सेप पपिट हो र तपाईँले चाहिँ एज अ गिफ्ट पनि दिन सक्नु आफ्नो लभरलाई, नत्र सानो भाइ बहिनीलाई दिन सक्नुहुन्छ। र यो चाहिँ यस्तो हुन्छ। र यसमा चाहिँ तपाईँले यो हार्ट सेपवाला पपिटमा चाहिँ यो लक पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले कहीँ पनि झुन्डाएर राख्न सक्नुहुन्छ। अनि यो चाहिँ एज अ डिजाइन हुन्छ नि, झुन्डाउन राम्रो देखिन्छ क्या। डिफ्रेन्ट कलर पनि छ, त्यसले गर्दा एकदम एट्र्याक्टिभ देखिन्छ। अब हामीसँग नेक्स्ट छ यो क्यान सेपवाला पपिट। ओके, यो चाहिँ क्यान सेपवाला पपिट हो। हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा क्यानको सेपमै छ। ल, अब हामीसँग नेक्स्ट एलिफेन्ट पपिट। यो चाहिँ एलिफेन्टवाला पपिट हो। यसमा चाहिँ एलिफेन्ट डिजाइनमै छ, हेर्न सक्नुहुन्छ। यो हाम्रो एउटा टाइप हो। हामीसँग अझ नेक्स्ट हामीसँग छ बर्थडे केक पपिट। नेक्स्ट हामीसँग छ एक्सकाभेटर पपिट। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा हल्का एक्सकाभेटरवाला डिजाइनमै छ। नेक्स्ट अक्टागन सेपको हाम्रो पपेट। यसमा पनि तपाईँले एउटा होल्डर पाउनुहुन्छ है। तपाईँले ब्याकको साइडमा, ब्याकप्याकमा जहाँ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अक्टागनकै हो, तर हल्का सानो सानो साइजमा। यो चाहिँ हाम्रो किरिङवाला पपिट हो। तपाईँले चाहिँ आफ्नो घरको चाबीतिर जहाँ पनि राखेर पुरा झुन्डाउन सक्नुहुन्छ। यसको पनि सेम हुन्छ है। ओके, अर्को हामीसँग छ राउन्ड स्टारवाला पपिट। As you can see, यहाँ चाहिँ तपाईँले स्टारवाला स्टारको सेपको डिजाइन देख्न सक्नुहुन्छ र प्लस यसमा सर्कलले यसलाई पुरा दिएको हुनाले यसलाई स्टार सेप पपिट भने हो। नेक्स्ट हामीसँग छ पपिट थ्री लिभ्सवाला। यो चाहिँ सबसे मलाई राम्रो लागेको पपिट हो। हेर्न सक्नुहुन्छ, यो हल्का सिम्पल प्लस खतरा एकदम राम्रो डिजाइनमा छ, प्लस कलर चाहिँ सबै कुरा मिक्स भएको कारणले एकदम राम्रो देखाएको छ। र हामीसँग नेक्स्ट स्क्वायर सेपवाला पपिट। र हामीसँग last but not the least, हामीसँग लास्ट रहेको छ बिगेस्ट पपिट क्या। यो पपिटलाई चाहिँ तपाईँले 2देखि 3 जनासँग मिलेर खेल्न पाउनुहुन्छ। र यसमा चाहिँ तपाईँले इन्ट्रेस्टिङ चिज के पाउनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ चाहिँ डाइस पाउनुहुन्छ क्या, डाइसलाई रोल गरेर खेल्न पाउनुहुन्छ क्या। र यसलाई चाहिँ तपाईँले फुटबल ग्राउन्ड पपिट भनेर पनि पाउनुहुन्छ, यहाँ त रेक्ट्याङ्गल पपिट। तर यसलाई चाहिँ फुटबल ग्राउन्ड भन्नु सबसे बेस्ट हुन्छ, किनभने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ फुटबलको ग्राउन्डको डिजाइनमै छ। तर यसलाई फुटबल ग्राउन्डवाला पपिट भन्दा चाहिँ सबसे बेटर होला I guess. हामीसँग चाहिँ पपिटको सबसे स्मलेस्ट भर्जन पनि छ। जस्तो तपाईँले यो हामीसँग अहिले चाहिँ स्टोरमा पपिटमा तपाईँको किरिङ्सहरू अभाइलेबल छ, किरिङ्सवाला पपिटहरू पनि अभाइलेबल छ हाम्रो स्टोरमा चाहिँ। सो तपाईँले हामीसँग डिफ्रेन्ट सेपमा छ, जस्तै सक्नुहुन्छ यो डाइनोसरको सेपमा हो, यो स्क्वायर सेप। यसलाई चाहिँ त म अक्टोपस भन्छु, यसलाई चाहिँ म यो हाम्रो दुइटै डाइनोसर सेपवाला किरिङ्स। ल अब चाहिँ म हजुरलाई यो ठुलो पपिट यो कसरी खेल्ने म तपाईँलाई देखाउन जाँदैछु। ल let's go. So यो चाहिँ हाम्रो ठुलो पपिट हो। यो चाहिँ कसरी खेल्ने भन्दा चाहिँ यो ठुलो पपिटलाई चाहिँ तपाईँले दुईवटा पार्टमा डिभाइड गर्नुपर्ने छ। यो बोर्डर लाइनदेखिमा छ, यो लाइनदेखिको चाहिँ एउटा प्लेयरको, यो लाइनदेखि चाहिँ अर्को प्लेयरको क्या। यो चाहिँ दुईजनाले बसेर खेल्न मिल्छ। ल यसमा चाहिँ रुल के हुन्छ भने तपाईँसँग यो डाइस प्रोभाइड भएको हुन्छ, दिया हुन्छ यो पपिटमा। तपाईँले यसलाई डाइसलाई चाहिँ यसरी रोल गर्ने, अनि तपाईँको 6 निक्ल्यो नि हो, जुन चाहिँ प्लेयरको 6 निक्ल्यो त्यसले 6वटा बबल्स पप गर्छ यसरी 1 2 5 6 हो। अब त्यसरी 6वटा पप गरेपछि नेक्स्ट टर्न अर्को टर्न आउँछ, अर्को टर्नले नै यसरी गर्ने चाहिँ एकजना आयो भने चाहिँ यसरी एउटा पप गर्नुपर्ने हुन्छ यसरी। अब यसो गर्दा गर्दै जसले फर्स्ट एउटा आफ्नो पार्टको सबै बबलहरू पप गर्न सकिन्छ नि हो, उहाँ चाहिँ विनर हुनुहुन्छ। जसले चाहिँ सक्दैन त्यो चाहिँ उहाँ चाहिँ लुजर हुनुहुन्छ क्या। यसलाई चाहिँ यसरी खेल्न पाइन्छ। प्लस तपाईँहरूले चाहिँ यसमा चाहिँ जित्नेहरूलाई जित्ने मान्छेलाई चाहिँ सर्टेन एउटा प्राइज दिएर र हार्नेलाई चाहिँ एउटा सर्टेन पनिसमेन्ट दिएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ फ्रेन्ड्स एन्ड फ्यामिलीको सर्कलमा। सो गाइज, यति नै थियो हाम्रो आजको भिडियो। यदि हजुरलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु। र हामी यस्तै यस्तै भिडियो लिएर फेरि अर्को भिडियोमा भेट्नुहुन्छ। त्यति bye bye, take care.